दाजु कति ठुलो गाग्रीमा पानी ल्याइसक्यो, हजुरको बाबाले ल्याइदिसेन?
हाम्रो बाबा त उता जानु भएको छ काममा, त्यही भएर ल्याएको नि।
ए, हजुरको घरको धारामा पानी आउँदैन र?
आज त सुकेको छ, त्यही भएर उता गएर ल्याएको नि।
मेरो घरमा खेल्न आउनु न।
अब भोलि पर्सितिर आउँछु ल।
अनि हजुरको मम्मी कहाँ गइसक्यो र?
खै मलाई पनि थाहा छैन बहिनी।
तपाईँको मम्मी त कस्तो हुनुहुँदो रहेछ, मेरो मम्मी त मलाई एक दिन पनि छोड्नु हुँदैन।
ए ल ल, हाम्रो पनि कहाँ जानु भएको छ, कहाँ जानु भएको छ।
ल अहिले जान्छु है।
हुन्छ, राम्ररी जाऊ है।
ल तपाईँ पनि राम्ररी जानु।
घर पनि कहिले सुक्छ यो घर पनि यत्रो सुक्छ रहेछ, दाउरा बाल्न पनि हुन्थ्यो। काम गर्दा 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 पनि वाक्कै लाग्छ हो, घरको काम पनि कहिले सकिँदैन। स्वास्नी बनाउँदा पनि हिँडिहाली। झाडु पनि कता राखेको छ कोनि, अब कसलाई सोध्नु र, आफैले राखेको थियो कि कहीँ छ कि, छोरीले कता राखे कि, घर पनि छोडेर हिँडे जस्तो भइरहेछ, के गर्नु। यहाँ राखेको रहेछ, मैले नै राखेको होला क्या हो यो। यसो मान्छे पनि आउँदैन यस्तो घर देखेर त, यहाँ फोहोर मैला त्यत्तिकै, वस्तु नभएको गोठ र आइमै नभएको घर यस्तै हुँदो रहेछ। त्यसलाई त अब मैले त राम्रै गरे जस्तो लाग्थ्यो, अब त्यसलाई खाइमात लाग्यो, के गर्नु, घर छोडेर हिँडिहाली अर्को टिपेर। यो महिमा छोरी पनि कता गएको नि? महिमा, ए महिमा, ए छोरी, अनि कता गइयो छोरी? ए महिमा, हो कहीँ नहिँडिकन घरमै बसे भनेर भने, कहाँ चाहिँ गएकी होला त यो? ए हुन त केटाकेटी मान्छे खेल्न मन पनि लाग्दो हो नि, आँखा छलो कि कुदिहाल्छ, कहाँ गएकी हो। दैवको लीला पनि हरेकै हुन्छ, के रोग लाग्यो लाग्यो है।
बाबा
ए कहाँ गएको थिएँ? पानी लिन गएकी थिइस् त? होइन पानी नले भनेको तँलाई, कनि केही काम गर्नु हुँदैन छोरी, तिमी चुप लगाएर बसिरह भनेर भनेको, तिमीलाई किन लाग्दैन भनिकन? यत्रो पानी लिएर आयौ त नि,
घरमा पानी सुकेको थियो धारामा,
अनि यहाँ हाम्रै धारामा थिएन पानी,
सुकेको छ।
अनि म आएर ल्याउँथेँ त पानी। अनि झन् केही यस्तो गरौँ काम गर्नु हुँदैन छोरी, केही नगरिकन बस भनेर भने, अनि काम गर्नुपर्छ तिमीले, म गरिहाल्थेँ त। अनि
मम्मी पनि घरमा हुनुहुन्न, तपाईँ मात्रै कति काम गर्नुहुन्छ, अनि घरमा पनि पानी थिएन, त्यही भएर ल्याएको।
म आएर ल्याउँथेँ नि त। ऊ त्यो पल्लो घरमा गएर तिमीलाई तिर्खा लागेको भने एक गिलास मागेर खाएको भए पनि हुन्थ्यो। पानी गएर धारामा त्यत्रो टाढादेखि लिएर आयौ, झन् काम गर्नु हुँदैन तिमीले, केही पनि काम गर्नु हुँदैन भनेर भनेको मैले। अनि त्यत्रो टाढा पानी लिन जाँदाखेरि तिमीलाई केही भइदिएको भए, केही लडेको थियौ भने त्यहाँबाट चाहिँ उठाउने मान्छे धरी हुँदैन, झन् केही नगरिकन बस है छोरी भनेर भने। तिमी त छेउ एउटा मेरो सहारा, मेरो अरू को छ र? तिमीलाई पनि केही भइदियो भने त म कसरी बाँचेर बस्नु? तिम्रो मम्मीले पनि त्यस्तो गरेर छोडेर हिँडिहाली अर्को टिपेर। अबदेखि नगर है छोरी ल, तिमीलाई सन्चो छैन, त्यस्तो भारी काम गर्नु हुँदैन। भोलि पर्सि अब ठुली भएपछि अनि गरेली के जे गर्न मन लाग्छ काम।
मलाई के भएको छ र बाबा, म त ठिकै छु।
तिमीले यस्तो भारीहरू काम गर्नु हुँदैन, खोकी लाग्छ, मुखबाट खुन आउँछ, त्यत्रो दबाईहरू खाइरहेको छौ, डक्टरले केही गर्न नदिनु भनेको छ, अनि गर्नु हुँदैन नि त, डक्टरले भनेको बमोजिम खानुपर्छ दबाई। तिमी अलिकति बलको काम भने मुखबाट ब्लड आउँछ, खुन आउँछ। लु हिँड भित्र, अब भित्र म खाना पकाउँछु अनि खाउँला बाउ छोरी है।
हस्।
दाइ कता हुनुहुन्छ? दाइ नमस्कार।
ए बाबु नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै सन्चै। ए बस्नु यसमा, बस्नु माथि।
ए हुन्छ।
हजुर
के तरकारी बनाउनु लाग्नु भएको?
हजुर तरकारी बनाउनलाई बारीमा यसो एउटा त्यहाँबाट मुन्टा खोजेर पकाउन आँटेको। अब के गर्नु, अब बाउ पनि आफै आमा पनि आफै हुनु परेको छ मेरो छोरीको लागि, के गर्नु।
त्यही त के गर्नु, हजुरको नि हजुरको बारेमा सोच्दा सोच्दा आफैलाई नै हामीलाई नै पीडा हुन्छ क्या।
हजुर
के गर्नु दाइ, अभागी रहेछ कर्म।
हजुर
हुन त सहन गाह्रो, पछि त नराम्रो गर्नेको परिणाम त देखिन्छ क्या दाइ, देखिन त। तपाईँको तर्फबाट नराम्रो गरे होइन क्यारे।
हजुर। खै अब घोटेर प्याउन नमिल्ने, अब कति थोक भने कति थोक सम्झाएँ, लास्टमा अब मेरै अब यस्तो बिजोग हेर्नलाई हो कि किन हो, चट्टै घरै छोडेर अब अर्को टिपेर हिँडी।
के गर्नु, लेखान्तमा त्यही भएको भनौँ कि के भनौँ, अब यस्तै भयो, ठिक छ। अब चिन्ता पिर नगर्नु दाइ, खुट्टा भए जुत्ता सस्तै, अब मिलिहाल्छ एउटा न एउटा। अब चाहने हो भने तपाईँले अझै पनि अब चाहिँ मिल्छ। उनले पनि अब पाए। अहिले जसरी तपाईँलाई रुवाएर जसरी तपाईँलाई नाङ्गो गराएर उनी गएकी छिन्, पछि गएर उनले पनि फेरि ती भाउजूलाई नै अर्काले त्यस्तै गराउन बेर लाग्दैन के।
अब हेर्नु न यहाँ मेरो घरमा अब यस्तो हालत पारेर छोडेर गएकी छे। अब छोरीले अब सोधेकी सोधेकी गर्छ, मम्मी कहाँ जानुभएको, कहिले आउनुहुन्छ भनेर कुराहरू सोध्छ। सबै खुलस्त गरेर उसलाई पनि कसरी सुनाउनु मैले, तीमाथि अब उसलाई झन् त्यस्तो छ उसको शरीर, टेन्सन झन् टेन्सन होला भनेर केही सुनाउँदिनँ पनि। अब आफूले जाने जति र जाने जति देखे जति र पत्तो कसैले केही भन्दैन, यस्तो फलाना ठाउँमा छन् धामी झाँक्री डक्टरहरू यस्तोमा भनेर भनेको मैले सुनेदेखि चाहिँ सबै ठाउँमै पुऱ्याइसकेँ। तर पनि अब 20को 19 चाहिँ भएको छैन, तैपनि यसो रोकथाम मात्रै भइरहेको छ बाबु। अब के गर्नु, अब
धेरै खर्च गर्नुभयो दाइ, के गर्नु।
मेरो भाग्यमा छ भने अब मेरो छोरी भन्न पाउँला, अब छैन भने अब के गर्नु। अब त्यही छोरीकै लागि पनि मैले अहिले अर्की ल्याउन सकेको थिइनँ नि, उसले अब अर्को भेटे अब टिपेर हिँडी भनेदेखि अब म पनि भेट्थेँ होला नि। तर पनि अब छोरी अब छ चाहिँ छोरीलाई अब स्याहार सुसार गरेर राम्रोसँगले त्यसलाई पनि अब त्यसको बिमारबाट चाहिँ मुक्त पार्न पाएदेखि मलाई पनि खुसी हुन्थेँ, म पनि अब राम्रो हुन्थ्यो। पछि अब छोरीलाई अब बिहा गरेर दिएँ भने पनि अब त्यतिखेर चाहिँ अर्को ल्याउँला भन्ने सोच गरौँला भन्ने छ मेरो। अब छोरीलाई नै अब उपचार गर्दा गर्दै नै हेर्नु न कति ऋण परिसकेँ, तीमाथि अब अलिकति भएको सुन चाँदी थियो त्यो पनि सट्टै लिएर हिँडिछे। अब यही घरबारी बेचेर भए पनि अब गर्छु, गर्न त अब छोरीको लागि अब दबाई पानी गर्छु। जसले
दशा लाग्यो भने एकैचोटि लाग्छ भने जस्तै अब ती भाउजू त्यसरी बुद्धि बिगारिहालिन्। नानीलाई फेरि के भएको होला यस्तो उमेरमा है, दुनियाँलाई केही हुन्न, सबैको सबै राम्रै देखिन्छ, तपाईँलाई नै फेरि जताबाट पनि त्यति नराम्रो त्यति समस्याको रोग फेरि कहाँबाट यो नानीलाई लागेको होला। हेर्दाखेरि फुलको ठुङ्गा जस्तै कति कलिली कति राम्री छिन् बिचरा, उनको फेरि सुन्लिन्, फेरि उनको त्यो उसको विषयमा रोगको विषयमा सोच्दाखेरि त कति मन दुख्छ दाइ। हुने भए त गर्न रोग साथ नमिल्ने भए साथ दौँ भने जस्तो,
बाँड्न पनि नमिल्ने, अब के गर्नु, अब रोग जति भोग्नुपर्ने उसैले भोगेकी छ।
के गर्ने,
दिन लागोस् ऋण लागोस् दिन नलागोस् भन्थे, मलाई चाहिँ अब दिनै दिनै लाग्यो।
दिनै लागे जस्तो भयो।
अब के गर्नु, अब जस्तो भए पनि जे भए पनि अब भोग्नै पर्दो रहेछ।
अब पिर नगर्नु दाइ, एक न एक दिन समयले बनाएको घाउ, समयले दिएको पीडा समयले नै निको पार्छ भन्छन्।
हजुर
समय पर्खिनुहोस्, ठिक होला। कस्ता कस्ता रोग लागेका कस्ता कस्ता मान्छे त निको भएको छन्। नानीको अब त्यही अब मुटु सम्बन्धी समस्या हो।
हजुर।
अब त्यो अब केही समयमा अब डक्टरहरूले जाँचेको रोग र दबाईको भेट भयो भने त अनि निको भइहाल्छ। अब अहिलेसम्म अब औषधिले त्यतिसम्म प्रभाव पारेको छैन होला, रोकथाम त गरेकै छ रै पनि।
डक्टरले नै भनेको छ उसलाई चाहिँ नसुनाउनु, अब यस्तो बिमार छ उसलाई भनेर नसुनाउनु पनि। उसको लागि अब मैले अलिकति अँधेरो अनुहार लगाइदिनु पनि हुँदैन, अब गुनासो गर्छ झन् टेन्सन लिन्छ, किन डेडी अब त बुझ्ने भई 10-11 वर्षकी मान्छे बुझ्ने भई।
अँ त नि,
अनि अब उसै मलाई त एक गाँस भात खान पनि।
त्यसमाथि फेरि त्यो नाबालक अवस्थामा भाउजू साथमा भइदिएको भए त कमसेकम होइन, अलिकति आमा साथमा भएपछि त उनलाई त छोरीलाई त अनि अलिकति आँट हुन्थ्यो नि त।
हजुर
अब यसै पनि न्याउरो परेर हिँड्न पर्ने तुरो जस्तो गराएर यस्तो रोगी छोरीलाई छोडेर पाप त त्यो भाउजूले अत्था पाप गरेकी हुन्, तिनलाई पनि कहीँ गएर गतिलो चाहिँ हुनेवाला छैन क्या दाइ। चिन्ता नगर्नु, समयले गरेको कुराहरू समयसँगै ठिक हुन्छ होला।
एकचोटि छोरीलाई राम्रो हुन पाए त त्यसपछि भनेको त भइ नै हाल्थ्यो होला, केही न केही तपाईँको बाटो त भइहाल्थ्यो, खुल्थ्यो केही न। उनले पाउन सक्छन् भने तपाईँले पनि त राम्रै मान्छे पाउन सक्नुहुन्छ नि त, चाहने हो भने त।
हजुर,
तर अब त्यो भन्दा नि ठुलो कुरा त यहाँ छोरीको कुरा भयो, छोरीको रोगको विषयमा।
तपाईँले नै पनि अहिलेसम्म यत्रो साथ दिनुभएको छ, भोलिकै सहायता भए पनि।
तपाईँले चिन्ता नगर्नु, मैले भएको सकेको मैले सधैँ साथ दिनेछु दाइ। अब तपाईँहरू भनेको हाम्रो चाहिँ ठुल दिदीहरूसँग बराबरको मान्छे, अब तपाईँ दाईहरू दाई सम्मानको मान्छे हो, हामीले गर्ने सहयोग त गर्छौँ दाई, चिन्ता नगर्नुहोस्।
हजुर,
अब के गर्नु, यस्तै त हो नि, कर्ममा नभएपछि।
त्यही छोरीको लागि भए पनि एक गाँस भात पकाएर यसो खुवाउनु परेको छ। म मेरो लागि हो भने त म खाने पनि थिएँ,
तपाईँ पनि खानुहोस्। अस्ति विदेशबाट आउँदाखेरि हिस्त पुस्त कस्तो गोरो कस्तो राम्रो हुनुभएको थियो, अहिले त हेर्नु त अब आफै भित्रभित्रै पिरले खाएर हो कि के हो, अब यस्तो दुब्ल्याएर खक्रक्क बुढो मान्छे जस्तो देखिनु लाग्नुभयो।
यो घाँटीबाट छिर्दैन।
आफ्नो ज्यानको चाहिँ ख्याल गर्नु है दाइ,
मुखमा एक गाँस भात हाल्न खोज्यो, मुखै सुक्खा भएर उतै बाहिर निक्लिन खोज्दा निलिँदैन, पानीसँग भए पनि निल्छु, के गर्नु, छोरीको टेन्सन छ। अब घरमा पनि आफै गर्नुपर्छ, बाहिर पनि अब अलिअलि भए पनि यसो बारीहरू छ, यसो गोडमेल गर्नै पर्यो।
परिहाल्यो। एक्लै त अब यत्रो हामी 4-5 जनाको परिवार हुन्छौँ र त घर अब राम्ररी धान्न सकिएको हुन्न, अब एक्लै त गाह्रो छ नि दाइ, के गर्नु अब किस्मत किस्मत अनुसार हुने रहेछ। म पनि एकछिन तलतिर जाने काम छ दाइ, बस्नु, धेरै पिर नगर्नु।
ए तलतिर हिँड्नुभएको?
म त तपाईँलाई भेटेर यसो निस्किनु पर्ला त्यतिबाट भनेर निस्केको।
ल, तपाईँले जानेको बुझेको काहीँ कतै छ भनेदेखि
सर्च गरिदिन्छु
धामी झाँक्रीले गर्दा हुन्छ कि अझ अब ठुलो डक्टरकोमा काहीँ हुन्छ कि, तपाईँलाई त सबै थाहा छ। यसो मलाई कुनै दिन यसो
म हेरिरहेको छु नेट इन्टरनेटमा पनि, मैले फेसबुकमा युट्युबमा खोजिरहेको छु कि नानीको बिरामीको सब्जेक्टमा केही राम्रो हुन्छ कि, कहाँ राम्रो हुन्छ, कति खर्च लाग्छ भनेर। अब यहाँदेखि अब काठमाडौँ पुऱ्याउन नि अब शक्तिले भ्याउला नभ्याउला, अब गाह्रो छ। अब फेरि नजिकका अस्पतालहरू त्यस्तै त हो नि।
होइन, अब हुन्छ, मेरो छोरीको लागि उपचार लाग्छ, राम्रो हुन्छ, मेरो दबाई गरिकन पैसा खर्च गरिकन सक्सेस हुन्छ भने म लान्छु, जहीँ पनि लान तयार छु म। मेरो यो घरबारी बेचेरै भए पनि अब
हुन्छ, म खोज्दैछु दाइ, अब चिन्ता नगर्नु, पिर नगर्नु, ठिक होला। औषधि जे अहिले चलाइराख्नु भएको छ त्यो चलाइदिनै राख्नु के अरे। अब बाँकी
रेगुलर त्यही दिइरहनु भनेको छ। अहिले रोकथाम त भइरहेछ, उसलाई त अब केही हुँदैन नि, हुन त अब उसलाई केही थाहा नै छैन। दबाईहरू मैले खुवाइरहेको छु, पेलिरहेको छु। यसो आँखा छल्न पाएँ भने घरै थोक काम गर्न थाल्छु, घरको नगर भन्छु, आफू पनि बाहिर पनि नगए पनि नहुने।
छोरी मान्छे हो, बाउको यत्रो दुःख देख्दाखेरि त्यसै बस्न पनि त उनलाई गाह्रो हुन्छ होला। अब के गर्ने, बाउलाई साथ सहारा दिने भन्ने लाग्छ होला, गर्छिन् होला।
अब हेर्नु यत्रो घर, अब घरै अँधेरो पारेर घरै सुनसान पारेर हिँड्ने। अब पहिले भाउजू हुँदा चिया पनि खुवाउँथे, यसो खुवाउँथे कि बस्नु मै भए पराउँछु।
त्यत्रो तपाईँले फेरि भाउजूलाई त्यत्रो सरासर कमाइ जति सबै पठाउन हुन्थेन क्या,
सबै नै पठाएँ मैले, सबै नै उसलाई भए जति सबै पैसा पठाएँ, त्यत्रो विश्वासले पठाएँ।
त्यत्रो विश्वास गर्न हुन्थेन नि दाइ। पहिल्यैदेखि फेसबुकमा युट्युबमा घटनाहरू त तपाईँले सुन्नुहुन्थ्यो होला। अब त्यत्रो सुनिसकेपछि त्यत्रा चाहिँ पैसा कमाए जति सबै लतालत नपठाएको भए आज यति धेरै दुःख हुन्थेन नि। तलको बारी बेच्नुभयो, ऊ छोरीलाई उपचार गर्दा ठिकै भयो। अब यही घर घडेरी छन्, अब के गर्नु त दाइ, गाह्रो छ तपाईँलाई पनि, के गर्नु।
होइन, अब
विश्वास गर्दा पनि त्यस्तो हुने रहेछ क्या आजभोलिको जमानामा।
विश्वास गर्नै सबै ठुलो कुरो, मेरो गल्ती त्यही भयो। अब के गर्नु, अब उसको त्यस्तो टार्गेट रहेछ, त्यसको सोचाइ त्यस्तो रहेछ। अब मलाई अब मुखले ठिक्क पार्थी, अब के गर्नु। पछि आउँदाखेरि एउटा पैसा काहीँ केही पैसा थिएन, आएर हप्ता 15 दिन नभइकन छोरी जिम्मा लाउन खोजेकी मात्रै रहेछ। आउनु यसो अब घरमा एकचोटि आउनु भनेर भने म त अब होला त नि, अब राम्रो यसो उसो
त्यत्रो उ गर्दासम्म तपाईँले केही पत्तो पाउनु भएन है।
छोरी जिम्मा र घर जिम्मा लाएर उसको हिँड्ने सुर रहेछ। अब त्यस्तो मनको कुरा उसको मैले के कसरी बुझ्नु। अब ठिकै छ, अब जे हुनुभयो, अब छोरीलाई निको हुन्छ भनेदेखि त मेरो अब बुढेसकालको सहारा भनेको नि त्यही हो।
अब पिर गरेर केही काम छैन दाइ, आफ्नो ज्यानको ख्याल गर्नु। नाबालिका बच्चा, अब बच्चाको सब्जेक्टमा अब त्यो नगरपालिका वडामा केही आयो भने केही कुराहरू सेवा सुविधा छ भने त्यो पनि म हेरिदिइरहेको छु दाइ।
हजुर, हस्
पिर नगर्नु, केही चिन्ता नगर्नु, आफ्नो ज्यानको ख्याल गर्नु, यताउति गर्दै गर्नु है दाइ।
हस् भाइ, हस्, आउँदै गर्नु।
लागे ल दाइ, ल दाइ नमस्कार। आउँछु नि दाइ, म आउँछु।
कति ज्ञानी छन् ती भाइ हेर, यत्रो युवक केटा भएर सबैको मर्म बुझ्ने, युवक भएर पनि सबैलाई सहयोग गरेर हिँड्ने, यस्तो मान्छे त संसारमा एक भगवानै हुँदो रहेछन्। त्यस्तो भनेर जानुभयो। त्यति भन्दै पनि मलाई कति शान्त भयो। पकाउँदिनँ, यो पनि पकाउँदिनँ म, यो मुन्टा सुन्टा पनि पकाउँदिनँ, बरु अर्थकै केही पकाउनु पऱ्यो। अब यो बनाउँदिनँ, त्यतिकै त्यसलाई पनि जानिनँ पनि, अर्थ केही पकाउँछु भयो। हेर तिम्रो यो कपाल मैले 2 दिन नकोर्दिएको यस्तो लट्टा परेछ छोरी, हेर त
बाबा, हजुरले मलाई कति माया गर्नुहुन्छ है।
है। अनि मेरो यत्रो सानो छोरीलाई मैले माया नगरेर कसले गर्छ त? तिमीलाई त म माया गर्छु नि, अनि तिमीलाई माया नगरेर मेरो माया गर्ने अरू को छ त?
भोलि पर्सि म भएन भने के गर्नुहुन्छ?
छ्याप लाटी, त्यस्तो कुरा गर्ने हो? मेरो छोरी सधैँभरि मसँगै हुन्छन्, त्यस्तो कुरा गर्नु हुँदैन।
अनि के बाबा,
त मेरो प्यारो छोरी कहाँ टाढा हुन्छन्, मसँग हुँदिनन् नि।
आज होइन मैले कस्तो सपना देखेको नि।
अँ, के सपना देख्यौ भन त?
यो होइन आँगनभरि मान्छे थिए है, अनि म चाहिँ मरेको, तपाईँ चाहिँ रोक्को रै गरेको देखेको थिएँ नि।
थेत लाटी, के देखेको त त्यस्तो सपना? तिम्रो बाबा बाँचुन्जेल म तिमीलाई कहिले पनि त्यस्तो हुन दिन्न। हुन त मरेको सपना देखेको आयु बढेको भनेर भन्छन्। भगवान् मेरो छोरीको लामो आयु देऊ है भगवान् परमेश्वरी। अब के गर्नु, अब मम्मीले पनि छोडेर गइहाली यस्तो अवस्थामा। तिमीलाई मैले कत्रो सपना देखेर, मैले तिमी एउटी छोरीलाई मैले कति सपना देखेर म विदेश गएँ, कति कमाएर पठाएँ, तर मम्मीले चारना पैसा पनि अहिले घरमा नराखिकन अब यस्तो हालत गरेर छोडेर हिँडी, अर्कोसँग गई, के गर्नु छोरी?
चिन्ता नमान्नु न बाबा, मैले त सपना मात्रै देखेको हो नि।
तिमी त भन्छौ नि छोरी, तिमीले भनिकन पनि त मलाई अब मनमा शान्ति हुँदैन। हिजो त्यहाँ झामी झाँक्रीकहाँ पनि लगेँ, त्यसले पनि गरिदिइरहेको छ, निको हुन्छ भनेर भनेको छ। अब मेरो छोरीलाई जसरी हुन्छ जे गरी हुन्छ यो घरबारी नै बेचेर भए पनि मेरो छोरीलाई म उपचार गर्छु। तिमी पनि भएनौ भने त मेरो बाँच्ने सहारा पनि को छ र छोरी? तिमी भर्खर अहिले 10-11 वर्षकी त भए हुँदैछौ। मेरो छोरीलाई पढाएर लेखाएर ठुलो मान्छे बनेर कत्रो मेरो सोच विचार छ। तिमी त मेरो अब बुढेसकालको एउटा सहारा हौ नि त छोरी। जाऊ भित्र अङ्गुर केराहरू राखिदिएको छ, यहाँ ल्याएर बसेर खाऊ, कहीँ कतै नजानु है। अहिलेको जस्तो पानी, हिजोको जस्तो पानी लिन जाउली नि फेरि नजानु ल। ल्याउ जाऊ, थालमा छ राखिदिएको, लिएर आऊ। म एकछिन पल्लो घर पुगेर आउँछु, त्यहाँ सानो काम पनि छ है छोरी, कहीँ नजाऊ नि फेरि।
हस्।
यता गएर उता भत्ताभङ्ग हुन्छ, उता गएर यता भत्ताभङ्ग हुन्छ। अब यसरी कानामा तेल हालेर बसेर त भएन, छोरीको अवस्था झन् नाजुक हुँदै गएको छ। आज भन्दै भोलि भन्दै काठमाडौँतिर ठुलो हस्पिटलतिर लग्यो भनेदेखि त केही उपचार दबाई पानी लाग्ला। सम्पत्ति भनेको त अब भोलि पनि त हुनसक्छ। यही घरबारी बेचेर भए पनि त्यसको लागि उपचार गर्न लान्छु म। आखिर सुकुम्बासीमै भए पनि भोलि बसु कमाएर फेरि जोडौँला। मेरो छोरीलाई त्यति चाहिँ दबाई पानी गर्न पाएँ भने त्यति भए हुन्छ मलाई भगवान्।
ओहो दाइ नमस्कार, टाढै हिँड्नुभयो कि?
हजुर नमस्ते भाइ। होइन, त्यहाँ काजी बासामा एकछिन त्यहाँ सानो काम लिएर गएको हिँडेको थिएँ।
ए ए म पनि तलतिरसम्म जाऊँ भनेर काजी बाकोमा ऋण तिर्न कि के
अनि कता लाग्नुभएको तपाईँ? ए ऋण तिर्न भन्दा पनि अब ऋण त अब त्यत्रो पहिले म विदेश जाँदादेखिको ऋण अब थियो उहाँसँग।
तिर्नु भएको थिएन अझैसम्म?
अब मलाई सबै ढाँटेर कुरा गर्थे, अब यतातिर ऋण तिरेकै रहेछ, त्यो पैसा कहाँ गरी के गरी मलाई त केही थाहा भएन। अब जे होस् अब त्यही घरबारी छ यसो अलिकति, अब त्यसै त्यही जग्गा पनि उहाँ काजीलाई नै दिएर चाहिँ 2-4 हजार लाख यसो मागौँ कि भनेर हिँडेको नि म। अब के गर्नु अब?
अनि त्यो घरबारी त अनि किन राख्नु त हो दाइ, त्यत्रा खेतहरू बारीहरू तलका बेचिसक्नुभयो।
बाबु छोडिदिनु त्यस्ता, अब के गर्नु, अब त्यत्रो त्यत्रो अब ऋण पान त्यत्रो त्यत्रो भएर त भएको ठिकै छ, 12-15 लाख कति पुगिसकेको छ। त्यत्रो अब पहिलेदेखिकै अब ऋण तिर्छु,
त्यत्रो पुगिसक्यो।
पठाइदिनु, तिरिसकेको छ, अलिकति छ भनेर भन्थे। अब एउटै पैसा त केही तिरेको रहेनछ। अब 2 लाख रुपियाँ जति मागेर बरु त घर बारी लु तपाईँलाई नै भयो, मलाई त्यति दिनु, मेरो छोरीको लागि उपचारको लागि म काठमाडौँतिर लिएर जानु पऱ्यो, अब यहाँ कतै काहीँ केही लागेन, के गर्नु अब।
उफ,
त्यही भनेर विरक्ति यसो त्यहाँसँग बिन्ती बिसाउँ कि भनेर हिँडेको बाबु, अब के गर्नु।
त्यसो चाहिँ नगर्नु क्या हो दाइ। अब उपचार यसै पनि गरि नै राख्नु भएको छ, त्यो 2-2.5 लाख 1-1.5 लाखले अब काजीबाली दिएर पनि तपाईँलाई केही हुने होइन। काठमाडौँमा कति महँगाइ छ, बसेको होटलमा बस्ने खाने गर्दा नै त्यस्तै महँगो छ, के उपचार होला र?
अब त्यो
फेरि पछि घरबारी यही भएको बास र ऊ पनि फालेपछि अनि के कसो गरेर
होइन, बरु म अब काठमाडौँतिर गएँ भनेदेखि त अब यसो आफूले जेमी काम गरेर यसो उसो गरेर भए पनि मेरो छोरीको लागि उपचार गर्न हुन्थ्यो। उहाँले दिनुभएको त 2 लाख रुपियाँ मागेको छ, त्यसले पुगेन भने पनि अब आफूले गरेर पनि यसो गर्नु पर्ने बाबु, अब के गर्नु।
के साध्य लाग्ला र हो दाइ? यो भएको बारी त घर त नफाले हुन्थ्यो के अरे मेरो भनाइअनुसार त। अब के भन्नु, अब छोरीलाई यसै राम हेर्नु भन्न पनि गाह्रो, अब मन मात्रै भएर नहुने रहेछ, धन पनि चाहियो। अब धन भइदिएको भए ल 5-7 लाख रुपियाँ ल दाइ चलाउनु, उपचार गर्नु छोरीको भने हुन्थ्यो। तपाईँको छोरी के मेरो छोरी के, अब आफूसँग नि धन छैन, यही बोलीको सहारा बाहेक अरू केही छैन दाइ।
न गर्नुभएको छ, गर्नुभएको, तपाईँले यहाँभन्दा गर्नु ठाउँ छैन।
कोसिस त गरेको छु, यताउति सोध्ने यताउति गर्ने,
हजुरलाई त म भाग्य ठान्छु एकदमै। तपाईँ जतिको मन भएको मान्छे त यो अधिराज्यमा पाइँदैन। तपाईँले गर्दाखेरि मलाई अझै कति खुसी लाग्छ, मनमा कति खुसी लागिरहेको छ तपाईँलाई भेट्दाखेरि।
के गर्ने त दाइ? अनि ऋण त त्यत्रो रहेछ, फेरि अब ऋण भनेको त बरु आज आज भोलि भोलि जीवनभरि गरेर अलिअलि गर्दै भयो भने तिर्नुहुन्थ्यो होला।
न धाती
घरैबारी फालेपछि त बस्ने बासै भएन भने त कसो गरी होला त दाइ चल्ने?
अब होस्, अब के गर्नु, अब यो घरबारी सम्झेर मात्रै हुँदैन। मेरो छोरीको ज्यान जस्तो ठुलो यो मेरो घरबारी होइन। बरु म सुकुम्बासी भएर बसौँला, मेरो छोरीलाई म जसरी पनि दबाई गर्न लान्छु। मेरो न धाती छ न ग्वारी छ। अब उँधो लागेको मृग सबैले उँधै खेद्दो रहेछन्। लडेको ढुङ्गाले पनि बास पाउँछ भन्थे, मैले त नपाउने भएँ बाबु। म चाहिँ अब यहाँबाट जान्छु, अब मेरी छोरीलाई राम्रो भयो भने फर्केर आउँला यही ठाउँमा र बरु सुकुम्बासी भएर कसैको कठ टहरमा बसौँला, नभए अब उतै जे गर्छु गर्छु, अब के गर्नु त।
छ्या, कति नराम्रो पीडा।
अब त्यहाँ अब काजी बा घरमा हुनुहुन्छ कि हुँदैन, म अब गएर एकछिन बिन्ती राखिहेर्छु के भन्नुहुन्छ। अब त्यत्रो अगाडिदेखिकै ऋण छ
काम तार दिने पैसा पनि मसँग नि यतिखेर एक पैसा छैन, नत्र 1-2 लाख त मै दिएर तपाईँलाई काठमाडौँ जानु, यो घरबारी त त्यसरी नमास्नु भन्ने थिएँ। अब के गर्नु होला त हो दाइ, कति टेन्सन भयो तपाईँलाई पनि।
होइन, छोडिदिनु।
छ्या,
अब मेरो लागि अब तपाईँले त्यत्रो टेन्सन पनि नलिनु पनि, अब जे हुन्छ हुन्छ, अब भगवान् भरोसा।
हुन्छ नि दाइ, त्यति राम्रो घर तपाईँको कस्तो राम्रो थियो, सबै कुराबाट राम्रो हुँदै गइरहेको, छोरी जन्मेथ्यो लक्ष्मी जस्तो, तपाईँ परदेश झ्याप्प भिजा लाग्यो, कमाइ पनि राम्रै छ भन्नुहुन्थ्यो। म त अब दाइको राम्रो दिन सुरु भयो भनेको त्यस्तो झकमक्कका यतादेखि यतासम्म घुमेका घर, त्यत्रो लामो घर टाइल हालेको टिनले अगाडि छानुभयो, त्यत्रो राम्रो गराएर हो राम्रो भयो दाइको भन्दा भन्दै कस्तो मती बिग्रियो, कस्तो मती बिग्रियो त्यो भाउजूलाई त कहीँ गएर राम्रो त हुन्न, के गर्नु।
कसैले अब केही भनेर उचालेर बिगारेको हो कि न उसकै अब उमत्तै लागेर उसकै मनै त्यसै उसको
अरूले उचाले भन्दैमा आफ्नो लोग्ने बिर्सेर, आफ्नो परिवार, आफ्नो छोरी, त्यस्तो नाबालक छोरी बिर्सेर चाहिँ कोही जान्न क्या दाइ।
मलाई
भाउजूकै नियत ठिक रहेनछ क्या तपाईँलाई।
त्यत्रो विश्वास दिलाएर मलाई बोलाइ, उसको नियत अर्कै रहेछ, अर्कैतिर जाने विचार रहेछ, घरमा छिटो आउनु भनेर छोरी जिम्मा लाउन घर जिम्मा लाउन बोलाएकी रहेछ। त्यस्तै नै भयो। अहिले म आएकै हप्ता 15 दिनमै ऊ फुत्त निक्लेर हिँडी, निक्लेर उसको शरीरले मात्रै निक्लेर भए त हिँड्थ्यो।
त्यस्तो गरे पनि त सम्पत्ति त नलग्न पर्ने नि।
घरको अलिअलि भएको सुन चाँदी थियो अलिअलि, त्यो पनि सबै सरसर्ती लिएर हिँडेछ।
कुरा गर कुरैको दुःख हुन्छ दाइ।
अब कहाँ कहाँ गई कता गई, यहाँ छ उहाँ छ, मरी बाँची केही टुङ्गो काहीँ केही छैन बाबु। अब के गर्नु, अब त्यस्तै हो, जे भए पनि जसो भए पनि भोग्नै पर्दो रहेछ यो बुढेसकाल भए पनि। अब राम्रो भएर भए आउँला फर्केर फेरि यही ठाउँमा, अब भएन भने अब के गर्नु, अब उतै भए पनि अब बस्नु पर्ला नि, अब के गर्नु। ल अब ती बालाई पनि भेट्छु कि भेट्दिनँ।
काठमाडौँको ठाउँमा एउटा छोरी बोकेर छोरीको उपचार गर्छु भनेर के गरी जानुहुन्छ खै।
ल त बाबु म अहिले लाग्छु, ल हस्।
साह्रै पीडा भयो, साह्रै पीडा भयो यो दाइलाई बिचरा। छ्या, भएको त्यही घरबारी थियो, त्यति पनि अब उता काजीलाई सुम्पिदिएपछि अब केमा बस्छन् बुढा, के गर्ने, आफूसँग नि स्थिति छैन, मनले चाहेर मात्रै केही नहुने।
बाबा।
महिमा, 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 के भयो तिमीलाई? महिमा, ए रगतै रगत आएछ त। महिमा, गाह्रो भयो? औषधि खाएनौ? ओहो, बस अलि यसरी अड्रेस लगाएर बस, यसरी बस त। खै भैमा बस यो छोड, के भयो? बस बस बस, यहीँ बस, एकछिन बस, म भित्र गएर औषधि। बाबा त उता जानुभएको छ, काजी साहबकोमा जान्छु भनेर। कता रहेछ खै औषधि पनि यही हो जस्तो छ। पानी कहाँ छ? पानी पनि छैन। ए औषधि यही हो, म आएँ है पानी लिएर। अस्ति अस्ति त एक ढक्कन भने जस्तो लाग्थ्यो, एक ढक्कन होइन। ल यो खाइहाल त, खाइहाल। यत्रो रगत निस्किसकेछ। बाबा एकछिनमा आउनुहुन्छ, भित्र बिस्तारामा हिँड, गाह्रो भएको छ, चक्कर लाग्छ, यताउति हिँड्न आउन है।
महिमा लुगा लगाइसके, लु अहिले छिटो ढिलो भइसक्यो, लु अहिले फेरि गाडी छुट्छ, पानी आउँछ, ल गइहालौँ हामी है।
बाबा, हामी कहाँ जान लागेको?
अब हामी काठमाडौँतिर जान लागेको नि, तिमीलाई अब उपचार गर्नुपर्छ, उतै बस्नुपर्छ, म उतै काम गर्छु।
कहिले आउने?
अब आउने होइन छोरी, हामी उता काठमाडौँतिरै बस्नुपर्छ। अब हामी अब उतै म तिमीलाई दबाई गर्छु, उतै म पनि काम गर्छु, अनि तिमीलाई दबाई गरेपछि अनि उतै बस्नुपर्छ।
अनि यो घर?
अनि यो घर त अनि अब हाम्रो काजी साहबलाई मैले दिएको छु, उहाँबाट पैसा ल्याएको छ। मम्मीलाई मैले त्यत्रो पैसा पठाएँ, उसले पैसा तिरेकै रहेछ। म विदेश जाँदाखेरिको पैसा थियो थुप्रो, 15-20 लाख रुपियाँ भइसकेको थियो। अब ढोका पनि छोडिदेऊ, अब यत्तिकै लगाइदिएर जाउँ न त।
महिमा दिजु जानु लागेको? हजुर त्यही पढ्ने हो।
ए दाइ,
म त हेर्नु न अब हिँड्न आँटेको, अब
अनि कहिले आउने?
ओहो,
काठमाडौँतिरै अब छोरीलाई यसो
अब आउँदिनँ भने।
निस्किनै पो आँट्नु भएको,
हजुर निस्किनै आँटेको।
त्यही पढ्ने?
अब छोरीलाई यस्तो छ हालत, अब के गर्नु, अब उता गएर यसो अब चन्दै मागेर भए पनि जे गरी भए पनि अब छोरीको लागि गर्नै पर्यो बाबु, अब के गर्नु।
राखिदिनु भयो है घरबारी।
हजुर हजुर राखिदिइसकेँ मैले, घरबाट दिनुभयो 2 लाख रुपियाँ पैसा दिनुभयो। अब पहिलेकै ऋण त्यत्रो थियो, अब त्यसैमा अब सधो, अब के गर्नु अनि रोएर पनि
के गर्नु त दाइ, अब यस्तो निर्णय गरिहाल्नु भएछ, अब छोरीलाई निको भयो भने त राम्रो होला, ठिकै छ।
त्यसो कसरी जाने हो?
निस्किनै पो थाल्नुभयो है, अब फिर्ने त कहिले हो?
हजुर निस्केको।
त्यो कहिले फर्किने?
अब के फिराइ भएर अब
अब हामी थाहा छैन मलाई।
बाँचे पनि उतै मरे पनि उतै, अब के गर्नु।
तपाईँ त्यही पढ्ने हो?
छ्या, कति नराम्रो भयो है दाइ, के गर्ने, कस्तो जिन्दगी कस्तो भयो, कति नराम्रो लाग्यो दाइ, अब के गर्ने।
पढ्दिनँ। तपाईँ किन जानु लाग्यो? म बिमारी छु, त्यही भएर उपचार गर्छु। हो।
सम्झना बिर्सना एउटा फोटो खिचौँ न दाइ, अब कहिले आउने कहिले आउने।
हुन्छ
आउँछ अरे महिमा दिजूसँगको सानोमाको फोटो भनौँला। अब कहिले आउनुहुन्छ कुन्नि, अब पछि समयले साथ दियो राम्रो भयो भने आउनु होला, हामी छौँ नि है दाइ,
हजुर हुन्छ।
नरुनु न। बाबा छोरीको खै एउटा भिडियो थोरै खिचौँ न।
नरुनु दाइ, नरुनु, पिर नगर्नु के दाइ, केही हुन्न, छोरीलाई निको हुन्छ है। सन्चो भएर ठुलो मान्छे भएर पढेर अनि आउनुपर्छ है महिमु, यति ठुली भएर आउनुपर्छ ल।
भेट्न साथी पनि आइसक्यो, के भन्ने भन भन छोरी।
साथीलाई दिदीलाई बाई गरिदेऊ, राम्रोसँग जाऊ जानु भन दाइ, पिर नगर्नु। काठमाडौँमा केही पऱ्यो भने फोन गर्नु होला, 10-5 हजार भयो भने सहयोग गरौँला।
राम्रोसँग बस है, पैसा पनि राम्रोसँग।
केही समस्या पऱ्यो भने अब महँगो ठाउँ छ, उपचार गर्छु भनेर हिँड्नु भएको छ, अब थोरै अट्कलेको पैसाले त पुग्दैन।
हजुर
अब ठाउँ पनि त्यस्तै हो, बिरानो ठाउँमा गुन्डागर्दीहरू यताउति हुन्छन् भन्छन्, भएको पैसा नि लुट्देलान्, अलि राम्रोसँग राख्नु होला। गएर होटेलमै बस्ने हो कि चिनेका कोही छन् र?
छैन चिनेको त अब त्यो होटलमै बस्नु पर्ला, नभए अब त्यही हस्पिटलको छेउछाउतिर यसो।
राम्रोसँग ख्याल गर्नु होला। अब यसो जुत्ता सुत्ता किनेर लगाएर नभए त चोर गोजीमा हालेर लग्नु होला नि पैसाहरू राम्रोसँग है।
हुन्छ। हस् हस्,
बाबाको हात नछोड्नु नि, हराउली फेरि काठमाडौँमा भिडभाड धेरै हुन्छ रे है। बाबा सँगसँगै हिँड्नु है।
10 रुपियाँ छ भने नानीलाई देऊ न त,
होइन पर्दैन, हामी चाहिँ दिने हो।
बहिनीलाई।
होइन छोरी चाहिन्न है हामीलाई
बहिनीलाई जाउँ अब हामी लाग्यौँ अहिले।
दाइ। अहिले मसँग पनि त्यति छैन पैसा, यति चाहिँ राख्नु नि दाइ।
होइन पर्दैन पर्दैन।
ए मसँग भएको यति नै हो, 2-3 हजार छ, भाडासाडा भए पनि हुन्छ। यसो खाजासाजा नास्ता भयो भने खानु। अब के गर्नु त दाइ, जानु लाग्नुभयो।
हस्, तपाईँ पनि यसो अब काठमाडौँतिर आउने काम पऱ्यो भने आउनु।
त्यस्तो पऱ्यो भने आम्ला नि दाइ, अब जागिरै यतै पऱ्यो, अब मेरो नि कामहरू यतै गर्छु, अब त्यस्तै काम पऱ्यो भने आउँछु नि।
हस् त ल अहिले।
भयो, पिर नगर्नु के दाइ, केही छैन, नेपालै हो, परदेश परदेश त गएर आउनुभयो, अब त्यही हो, गाउँ छोड्दै हुनुहुन्छ भनेर नराम्रो लागेको हो।
हजुर
भयो, पिर नगर छोरी है।
बस है छोरी। हस् त हामी लाग्यौँ
ल हस् दाइ पनि, ल बाई। जाम छोरी, अब महिमा दिदी गइन्, ठुली भएर आउँछिन् पछि है। बाई जाउँ।
मेरो खुट्टै दुखिसक्यो, कतिखेर पुग्ने हो?
अब आइपुग्न आँटो, आऊ न छोरी, आऊ आऊ, अलिक छिटो हिँड न त। ए छोड छोड एकछिन, कसको फोन आयो? हेलो, हजुर हजुर, महिमाको बाबा हो म। Rolling action.
आम्मामामामा, सहयोगको लागि भनेर यत्तिकै हालिदिएको, कत्रो भ्यू गएको त। आम्मामामा, तुरुन्तै मिलियन 2 मिलियन पुगिसक्यो त यार, अचम्मै भयो त। अब केही सहयोग मिल्छ कि दाइले? ऊ फोन पनि आयो, कसले चाहिँ फोन गर्यो होला, नयाँ नम्बर छ। हेलो, हजुर हजुर, म चाहिँ सुमन हो, महिमाको बाबा। महिमाको उपचारको लागि काठमाडौँ जाँदै हुनुहुन्छ, मैले चाहिँ यहाँ फेसबुकमा स्ट्याटसमा लेखिदिएको हो। हुन्छ, म सम्पर्क गर्न सक्छु।
होइन, अनि कसले हाल्यो त नि फेसबुकमा, कसले हाल्यो अनि हाम्रो फोटो? ए सुमनले हाल्नु भएछ? ए त्यो त मलाई केही थाहा छैन कहिले हाल्नुभयो के हो त्यो त मसँग होइन, एकाउन्ट त ब्याङ्क खाता नम्बरहरू मसँग केही छैन त नि। ए पैसा हालिदिनु भन्नुभएको होइन? यसो गर्नु न, सुमनको खाता नम्बरहरू होला, उहाँको खाता होला, उहाँको उसमा हालिदिनु न त, उहाँको नाउँमा हालिदिनु।
कति टाइम लाग्छ होला हेर्नुहोस् त, त्यो माथि त गाडी नै गएन।
मेरो नजिकैकै मान्छे हुनुहुन्छ। हजुर हजुर, हुन्छ हुन्छ, उहाँकै नम्बरमा हालिदिनु। हस् हजुर, म महिमाकै बाबा हो। हस् त हस्, ल हस् त ल।
ओ दाइ बधाई छ, बधाई छ दाइ, यस्तो केही गर्न पर्दैन दाइ, बधाई छ तपाईँलाई।
म तपाईँलाई फेरि
भाइरल हुनुभयो नि दाइ, तपाईँ त 100 मिलियन पुगिसक्यो भ्यू त फेसबुकमा।
मलाई पनि यहाँ 100-150 पल्ट आइसक्यो फोन, कसको हो के के हो मलाई त केही थाहा छैन।
हो? अँ त नि तपाईँले फेरि यता गर्न भन्नुभएको रहेछ, अनि मलाई फोन गरेको गरिछ नि, फोन पनि फेरि आइसक्यो।
हजुर मलाई त केही थाहा छैन यसको बारेमा के के हो कसो हो। तपाईँलाई नै मैले अनि
सब राम्रो हुँदैछ एकैछिन है दाइ। हेलो हजुर,
मेरो छोरीको लागि अब
ए सर हजुर, अमेरिकाबाट? ए हजुर हजुर, भर्खरै आइपुग्नु भएको छ प्रेम दाई पनि, महिमा पनि यहीँ छिन्। हजुर मैले हो स्ट्याटस लेखेको चाहिँ म नै हो सुमन भन्ने। हजुर क्युआर त्यही हो सर, त्यही क्युआरमा हो उपचारको लागि त्यहाँ। ए संस्थाबाट? ए हुन्छ नि सर, त्यो त अनि भाग्यको कुरा हो। हाम्रो छोरीको अब जिन्दगी नै जान्छ कि जस्तो लाग्थ्यो, दाइले त्यही घरबारी सबै बेचेर रित्तिनु भयो, केही पनि छैन। मैले जुन स्ट्याटसमा लेखेको छु त्यो सबै रियल हो सर। हजुर उपचारको जिम्मा हजुरहरूले पनि लिनुहुन्छ? ए thank you sir, thank you. हुन्छ। पासपोर्ट त छ सर, दाइ विदेश गएको हो एकचोटि, पासपोर्ट छ। ए हुन्छ, डकुमेन्टहरू के के चाहिन्छ? ए हुन्छ हुन्छ, म आफै लगेर अनि बुझौँला नि सर। ए एमबिसीमा हुन्छ सर, सबै प्रक्रिया मिलाएर म हजुरलाई उ गर्छु। हस् हस् दाइ। ए दाइ बधाई छ हजुरलाई। कुनै न कुनै दिन त मान्छेको भाग्य फेरिबाट चम्किन्छ भन्थे, हो रहेछ दाइ, हो रहेछ। तपाईँको छोरीको जिन्दगी अब राम्रो हुने भयो दाइ। अमेरिकाबाट फोन आएको भर्खरै, उतैबाट सङ्घ संस्थाले, नेपाली संस्था छ अरे त्यहाँ, त्यसले सबै महिमाको उपचार हामी आफै गरिदिन्छौँ, भिजा पठाइदिन्छौँ, सबै उ गरिदिन्छौँ, डकुमेन्ट पठाइदिनु भने दाइ तपाईँको पासपोर्ट।
मेरो लागि त तपाईँ त भगवानै भएर उत्पन्न हुनुभयो भाइ बाबु।
होइन, भगवान्ले कृपा गरेको हो दाइ, मैले त एउटा कर्तव्य।
तपाईँले मेरो लागि कत्रो ठुलो सङ्घर्ष गर्नुभयो र आज यहाँसम्म पुर्याइदिनु भयो।
यता बस्नु न दाइ, सजिलोसँग बस्नु न, बस अलि उता सर।
ल बस छोरी यता। अब मेरो छोरीलाई पनि मैले राम्रोसँग दबाई पानी गर्न पाएँ।
ए दाइ भाग्य चम्किन लाग्यो भने यस्तो हुने रहेछ भनेको म त मैले यत्तिकै दाइको सम्झनामा यसो सम्झना बिर्सना हुन्छ भनेर, त्यही पनि कोही कोही आत्मामा एउटा धर्म भएको मान्छेहरूले त यस्तो छोरीको यस्तो उपचार रहेछ भनेर हेरेर केही सहयोग पनि त मिल्न सक्छ नि। काठमाडौँमा तपाईँलाई उतै सजिलो होला, अहिले त सामाजिक सञ्जालमा मान्छेले कति कति सहयोग उठाएर ऊ भएको छन् भनेर हालिदिएको, हेर्नु त भाइरलै भएछ। कति चाहिँ भगवान्ले साथ दिएको, सबै कुराबाट रित्ते पनि हजुरको जिन्दगी फेरिबाट उठ्ने भयो दाइ। 1 करोड जति त यहाँ आइसक्यो कि, कोहीले लाख पठाइदिएछन्, कोहीले 20,000का। हेर्नु त यो म्यासेजहरू, यो सबै यहाँदेखि यहाँसम्म यो सबै छ नि, यति सबै पैसाकै म्यासेज हो यो क्युआर पठाइदिएको। हेर्नु त कति चाहिँ आएको छ त, हेर्नु त
हेरेर हेरि नसक्ने आएछ आमा पनि।
1 करोड जति त ब्यालेन्स भइसक्यो मेरो खातामा। म तपाईँलाई जति चाहिन्छ सबै निकालिदिन्छु दाइ, तपाईँलाई उपचार पनि उतैबाट हुने भयो। तपाईँको त भाग्य चम्कियो दाइ, मैले नि सोचेको थिएन यस्तो होला भनेर, धेरै राम्रो भयो।
मेरो चाहिँ अब भगवान् भन्दा पनि तपाईँ चाहिँ हुनुभयो मेरो भगवान् चाहिँ। अब
मैले त एउटा फेसबुकमा हालिदिने काम मात्रै गरेको के दाइ, हजुरको दुःख भगवान्ले हेर्नुभएछ, यो नानीको जिन्दगी भगवान्ले हेर्नुभएछ, यिनको आयु त धेरै लामो रहेछ नि दाइ, धेरै राम्रो भाग्य रहेछ, लक्ष्मी नै जन्मेकी रहेछन् हजुरको घरमा त।
लक्ष्मी नै जन्मेकी थिइन् मेरो छोरी। अब मैले जसो भने जे गरेर जसरी पनि जुन ठाउँमा लगेर पनि मैले दबाई उपचार गर्न सक्छु मेरो छोरीलाई। अब राम्रो।
ए दाइ म त खुसीले अचम्मै परेछु, अचम्मै परेछु, यस्तो होला भनेर त मैले कहिले कल्पना पनि गरेको थिएन क्या दाइ, यत्रो पैसा आउने। फोन आइहाल्यो फेरि। हजुर सर, ए हजुर क्युआर त्यही हो सर। हजुर सर, हजुर हामी अहिले म महिमासँगै छु। हजुर त्यसैमा पठाइदिँदा हुन्छ, उहाँहरूले पाउनुहुन्छ। मैले पुरै यो उहाँहरूले रिसिभ गरेको ब्याङ्कको पुरै डिटेलदेखि लिएर भिडियोसहित बनाएर म फेरि हालिदिन्छु सर, हजुरहरूलाई प्रमाणित गर्नलाई। म हजुर म त उहाँ छिमेकी भाइ मात्रै हो। हजुर हुन्छ हुन्छ सर, हालिदिइहाल्नु न।
ए 20,000 अहिले हालिदिने रे फेरि।
फेरि अहिले
कति चाहिँ आएको के दाइ? ए भगवान्, तपाईँहरूको त दिन खुलो दाइ, धेरै खुसी लाग्यो, धेरै
दिन ठुलो मेरो अब भाग्य चाहिँ ठुलो, तर पनि अब मेरो भगवान् चाहिँ दाहिना रहेछन् मेरो। म रोडमा झरिसकेको मान्छे, मसँग एउटा चप्पल धरी किनेर लाउने मेरो क्षमता थिएन।
भगवान्ले हेर्नु भएछ के।
मेरो छोरीको लागि खोजेर ल्याएको 200 पैसा मैले कसरी खर्च गरौँ भनेर मैले यत्रो गर्दाखेरि आज मलाई भगवान्ले मलाई तपाईँले भगवान् भन्दा तपाईँले गर्दाखेरि मलाई आज यहाँसम्म पुऱ्याइदिनु भयो। मलाई यहाँभन्दा खुसी लाग्ने मेरो खुसीको दिन, मेरा खुसीका दिनहरू आउँदैन होला।
अब छोरी पनि निको हुन्छ, अब अमेरिकामा बस्ने सेटल भएर
अब छोरी बाउ छोरी नै अमेरिका जानुपर्छ है, अब उतै गएर अब उपचार गर्नुपर्छ।
सबै कुरा यी वाट्सएपमा डकुमेन्ट हालिदिइसकेको छ। कति छिटो।
ए यहाँ पनि फोन आयो, यहाँ हेर्नु त, तपाईँ बोलिदिनु न।
ए बोल्नु न नभए एकचोटि खाता नम्बर मागेपछि मलाई भन्नु है।
हेलो, हजुर हजुर हजुर, मै हो महिमाको बाबा। हजुर खाता नम्बर त यहाँ
सुमन,
सुमनकैमै लगाइदिनु न, उहाँकै हो, एउटै हो खाता नम्बर। कुरा गर्नु नभए उहाँसँग।
मैले जुन फेसबुकमा क्युआर सेयर गर्दैछु नि सर, हजुर हजुर त्यही हो त्यही हो, हजुर सर हजुर हो नि, हाम्रो छोरी हजुरको छोरी हाम्रो छोरी सबै एउटै त हो नि। त्यही त, मृत्यु र जीवनको मुखमा थिइन् नानी त। हजुरहरूको सहयोगले धेरैजनाले सहयोग गरिदिनु भएको छ, अब त धेरै आश बढिसक्यो सर। ए संस्थाले 5 लाख? ए धन्यवाद सर, हुन्छ हुन्छ सर, त्यसैमा हालिदिनु। हुन्छ सर हुन्छ, हस् सर हस्। 5 लाख रुपियाँ सहयोग आउने भयो दाइ।
मेरो छोरीले पनि अब नयाँ जीवन पाइन्।
जहिले अभागी रहेछ अभागी रहेछ भन्थ्यौँ, अब त भाग्यमानी, यिनी जति भाग्यमानी त कोही पनि रहेनछ दाइ।
तर हजुर